माननीय सभामुखज्यू, उपस्थित मान्यज्यूहरू, केही समय अगाडि आएको बाढी पहिरोले दोलखाको कालिन्चोक गाउँपालिकाको वडा नम्बर 6 मा सुनखानी साङ्बाको जुन रोड बगाएको छ, कालोपत्रे रोड तहस नहस बनाएको छ। त्यहाँ रातेको खोला एउटाको पुल, एउटा पक्की पुल, त्यो पनि अत्यन्तै धराशायी बनाएको छ। त्यो आसपासको मानव बस्ती पनि अत्यन्तै जोखिम बनाएको छ। खानेपानी भर्खरै निर्माण खानेपानीका ट्याङ्कीहरू बाढी पहिरोले पुरेको छ, पाइपका लाइनहरू चुटेको छ, मानव बस्ती अत्यन्तै जोखिममा छ। यो सबै हुनुको कारण त्यो खोलामा अनियन्त्रित ढङ्गले गिटी बालुवाहरू झिक्ने, क्रसरहरू चलाउने विगतमा त्यो गरेको थियो, अहिले त्यहाँ ठुलो क्षति भएको छ। त्यसैले म यो के अनुरोध गर्न चाहन्छु भने बाटो बिग्रेको छ, त्यहाँ भर्खरै निर्माण चिता घर पनि त्यहाँ बगाएको छ बाढीले, भर्खरै निर्माण पानीका ट्याङ्की मुहान भत्केको छ। यो चाहिँ खानेपानी मन्त्री अनि भौतिक पूर्वाधार मन्त्री र वन मन्त्रीलाई विशेष अनुरोध छ, यहाँहरूले त्यहाँ चाहिँ त्यो कुन कुन संस्था, त्यहाँ कुन कुन कम्पनीले काम गरेको, उहाँहरूको कारणबाट त्यहाँ क्षति भएको छ, मानव बस्ती जोखिममा भएको छ, त्यही त्यहाँ चाहिँ समन्वय गरी यो काम चाहिँ अगाडि बढाउनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कालिन्चोक गाउँपालिका वडा नम्बर 1 र तपाईँको बिगु गाउँपालिकाको वडा नम्बर 8 जुन जोड्ने जुन त्यो खोला मैरे खोला र यावल खोला भन्छ, त्यहाँ हाइड्रो पावरहरू पनि निर्माण छ, दुईटा हाइड्रो पावर निर्माण छ। त्यो अस्ति योभन्दा 10-15 दिन अगाडिको बाढी पहिरोले त्यो सबै मानव बस्ती पनि जोखिममा बनाएको छ र त्यहाँ बाटोको नाम निशाना पनि छैन। त्यसैले त्यो चाहिँ मैले पटक पटक यहाँ भन्ने गरेको पनि थिएँ, यो राज्यले चाहिँ हामीले बाटो बनाइदिनु पर्ने, हामीले पुल बनाइदिनु पर्ने, अनि त्यहाँ चाहिँ हाइड्रो पावरहरूले चाहिँ त्यहाँ केही नगर्ने, उसले चाहिँ त्यहाँ हाइड्रो पावर सञ्चालन गरेर सदाका लागि चाहिँ उसको निजी स्वार्थको निमित्त र उसको चाहिँ कैयौँ पुस्ताको लागि चाहिँ उसले चाहिँ सम्पत्ति कमाउनु पर्ने, यो चाहिँ प्रदेश सरकारको चाहिँ नीति के छ त? हाइड्रो पावरहरू समयमा त्यहाँ लगानी पनि न त्यो मानव सामाजिक क्षेत्रमा खर्च गर्नुपर्ने पैसा पनि खर्च नगर्ने, हाम्रो वडा अध्यक्षहरूको त्यहाँ के कुरा पनि केही सुनवाई नहुने, अनि बाटोघाटो तपाईँको उहाँहरू चाहिँ त्यो खोलाको आसपास चाहिँ जोत्ने अनि विभिन्न चाहिँ ढोडा चलाउने, अनि बाटो खन्छन् तपाईँको चैताको त्यो धुलो धुवाँ र त्यहाँ चाहिँ विभिन्न वातावरण प्रदूषण हुने, रुखहरू ढलेर चाहिँ बाटोहरू अवरोध बनाइदिने, अनि बर्खा लाग्यो तपाईँको बाढी पहिरोले खतम बनाएको छ। त्यसैले यो चाहिँ प्रदेश सरकारको ध्यान जाओस्, तिनवटा मन्त्रालयले समन्वय गरेर यो चाहिँ उहाँहरूले के के गर्नुपर्ने, वार्षिक रूपमा तपाईँको चाहिँ पुल बगाउँछ हामीले निर्माण गरिदिनु पर्ने, अनि बाटो भत्किन्छ हामीले निर्माण गर्नुपर्ने, उहाँहरू केही नगर्ने, अनि उहाँहरू चाहिँ त्यही खोलामा चाहिँ जोतखन गर्ने, ढुङ्गा फुटाउने, विभिन्न गर्ने, यो परिस्थिति विकराल छ। यसको चाहिँ अन्त्य होस् भन्ने मैले यो प्रदेश सरकारको ध्यान आकर्षण गराएँ। अर्को जुन अहिले सम्माननीय प्रधानमन्त्रीले जुन चीनमा भएको सम्मेलनमा जुन एउटा उत्सुकता देखाउनु भयो, जुन राष्ट्र र राष्ट्रको गौरवको विषयको कुरा उठाउनु भयो, देशको सीमाको विषयमा कसैको हस्तक्षेप हुनु हुँदैन, यो मेरो देश हो, भूमि हो भनेर जुन कुरा राख्नुभएको छ, उहाँप्रति म उच्च सम्मान र सल्युट गर्न चाहन्छु। अर्को चिट्ठा विधेयकको विषयमा यहाँ कुरा उठेको छ, कोही माननीय सदस्यहरूले पनि कुरा राख्नुभएको छैन, तथापि नौलो विधेयकहरू आउँदाखेरि केही बहस छलफल सुझावहरू दिनुपर्छ जस्तो मलाई लाग्छ। उहाँ कृष्ण सिलवाल मान्यज्यूले भन्नुभयो यो अहिलेको आवश्यकता छैन भन्दा मलाई पनि यो कुरामा सहमत चाहिँ छ। अहिले यत्रो विपद व्यवस्थापन गर्नु सकेको छैन, राज्यलाई यत्रो भार छ, हामीले केही गर्नु सकेको छैन, नयाँ त्यत्रो चाहिँ आपद विपदमा हामीले केही काम गर्नु सकेको छैन, यो विधेयक चाहिँ अहिले आउनु हुँदैन थियो भन्ने म चाहिँ यो भन्न चाहन्छु सरकारमा। अर्को यो विधेयक चाहिँ अब यो अरू अरू देशमा पनि छ, हाम्रो देशमा चाहिँ यो नागरिकलाई त्यति चासोको विषय चाहिँ भएको छैन जस्तो लाग्छ। यो अहिले भर्खरै भर्खरै अब हाम्रो नेपालमा चाहिँ मान्छेलाई सेयरको अलिअलि सेयर बजारको चासो भएर अलिअलि मान्छेले चाहिँ जनताले नै चाहिँ अब केही गर्नु पर्दो रहेछ भन्ने खालको चाहिँ हिसाबले अहिले सेयर मार्केटमा मान्छेको ध्यान गएको छ। यो चिट्ठा पनि लगभग त्यस्तै त्यस्तै भइदिएको बेला चाहिँ आवश्यक हो, अहिले चाहिँ यो आवश्यक होइन जस्तो मलाई लाग्छ। अर्कोतर्फ यहाँ चिट्ठा विधेयकमा चाहिँ हामीले त्यो विधेयक चाहिँ पास गर्ने हो भने नियम कानुन चाहिँ हामीले हुन त छलफल यहाँहरूले गर्नुभयो होला, उहाँहरूको चाहिँ त्यो समितिमा गर्नुभयो होला। तथापि हामीले यो गर्नुपर्दा अन्तर्राष्ट्रिय जगतको जस्तो हामीले चाहिँ नियम कानुनहरू बनाउनुपर्छ। चिट्ठा सञ्चालन गर्ने कम्पनी या व्यक्तिले कति करोडको अरबको गर्छ त्यसले चाहिँ राज्यसँग धलौटी राख्नुपर्छ र त्यो चाहिँ पछि।